जहाँ जहाँ हुन्छ जे जे हुन्छ घुम्न चाहिँ नछोड्नु होला। नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ एक्सपिरियन्सहरू चाहिँ बटुल्न नबिर्सिनु होला। जस्तो सुकै ठाउँ भए पनि एकदम रमाइलो हुन्छ। चिप्लो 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 छ है। दबरो दबरो ल
हामीले काम गर्ने क्या।
कस्तो बवाल छ है भ्यू चाहिँ बा। ल ल माछा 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 मार गाइज। यो सबै सल्लाहघारीहरू होइन, सब सल्लाहघारी, सल्लाह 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 सल्लाह। हाम्रोतिरको चाहिँ सल्लाह अर्कै हुन्छ, यहाँको सल्लाह अर्कै हुन्छ। फेरि हाम्रोतिर लामो लामो कपाल हुन्छ नि, झर्लङ झर्लङ, यहाँ चाहिँ हुँदैन है, झर्लङ झर्लङ छोटो छोटो कपालहरू हुन्छ क्या सल्लाहको। अनि कस्तो दामी बाटो, वाउ। यो त उयो
ए काफल काफल ओइ काफल काफल हो मुजी।
काफल होइन हौ, काफल भन्दैन यसलाई,
के भन्छ यसलाई? जे भने नि भन्नुहोस् न, खाइदिउँ न।
उयो किम्बु किम्बु किम्बु।
ए हो,
आमामा हेर गाई किम्बुको भयो
तर पाकेर हुन्छ।
पाएको खाउन यो कालो। म चाहिँ गाई एक झड्का के भन्छ समुद्रमा छिरेर ठेकिसकेँ होइन। यहाँ केटाले फिसिङ रड सर्ड रेडी गरेर हाम्रो छोडी आनिसकेको। हेलो गाइज, welcome back. तपाईँहरूलाई नेपाली एक्सपिरियन्स युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी गाइज यहाँ हल्का टुर हुँदैछ यता यहाँनिर क्रोएसियातिर होइन। जङ्गलघारी जङ्गलघारी नै जङ्गलघारी छ है। हामी चाहिँ ठ्याक्कै त्यहाँ समुद्रतिर जाँदैछौँ होइन। के को यो नोटिस हो फेरि, के के गर्न पाइन्छ पाइँदैन। गल्ली गल्ली यस्तै छ गाई, जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ है। दामी छ ठाउँहरू चाहिँ है। आज चाहिँ ठ्याक्कै हामी यहाँ समुद्रतिर माछा मार्न जाँदैछौँ। माछा माऱ्यो भन्दा पनि म चाहिँ हेर्ने दर्शक हो होइन। यो केटाहरू यहाँ दुईजना अगाडि, हाम्रो यहाँ दुईजना नेपाली भइहाल्यो, अर्को यताकै यो खुइरीहरूको होइन। केटाहरू यहाँ माछा मार्न जाँदै रहेछन् र सँगसँगै गइँदैछ। उकालो ओह्रालो धेरै छ क्या यहाँनिर।
नेपाली
यो सबै यो ढुङ्गा ढुङ्गै ढुङ्गै ढुङ्गा छ है यो घारीभित्र।
यहाँ त नि के हो?
ओए यो ढुङ्गा त यहीँको त होइन होला नि त, यो ढुङ्गा त यहीँको त होइन होला नि त।
होइन, यहीँको होला नि,
होइन त बाहिर बाहिर घर छ बनाउँदा ओर्दा त्यो फाल्टो ढुङ्गाहरू सबै लिएर यहाँनिर स्टक गरेको होला क्या। हेर्नु त
कोही होला।
समुद्र पनि देखिरहेको छ होइन परतिर।
समुद्र त ऊ माथि छ नि, अहिले एकछिन गइन्छ त समुद्र। यो मलाई लाग्छ यो के अरे यो बिच साइडमा जान्छ जस्तो लाग्यो क्या मलाई।
के हो? यो समुद्र त समुद्रमै जाने हो, तर यो ढुङ्गाहरू चाहिँ क्या यो सबै लिएर स्टक गरेको रहेछ क्या यतातिर लिएर।
अन्त यहाँ भिडियो बनाउन अलाउ छैन होला।
ल गाई जब गइँदैछ ठक्क समुद्रमा गएर पौडी सौडी पनि खेलिदिने हो। अनि केटाले माछा साछा मार्छ ओर्छ हल्का हेर्ने।
क्या मजा आयो।
पुरै ठ्याक्कै नै नेपालकै हाम्रै यो गल्ली गल्ली त्यो जङ्गल घारीतिर यस्तो खोला नालातिर हिँडे जस्तो फिल आउने क्या।
मुखमा हावा आइरहेको छ, मुखमा हावा।
हेर्नु त ल यी बाटोघाटोहरू है, यी जङ्गल घारीहरू दाउराहरू
आधा के अरे 7 घन्टा गाँड पेलाइ हुन्छ, त्यसपछि अनि
दामी छ। के अरे
स्नेक फुड, स्नेक फुड
के को यो पनि फल ल यत्रो छ, फल फल्ला छ।
होइन, स्नेक फुड अरे त नि त्यसले भनेको।
यो रुख त यो बाख्रालाई घाँस खाने रुख जस्तो छ है। यो चाहिँ सबै ओलिभ ओइल हो गाइज, यो ओलिभ ओइल होइन, यो जैतुनको रुखहरू बगाने रहेछ नि त यहाँ चाहिँ पुरै जैतुनै जैतुन जैतुनै जैतुन।
खै के त
यो अङ्गुरको हो नि, यो त अङ्गुर हो।
होइन होला।
तर यो ढुङ्गा चाहिँ यो स्टकमा होला, किन्दाखेरि बेच्ने खालको जस्तै। यो फल कता ओइ समीर, यो त्यो हाम्रो रिसोर्टमा भएको फलै होइन, त्यो कालो कालो भएछ खानु कम्ता मिठो हुँदैन।
होइन हो, त्यो खाऊँ न नि।
यो कालो भएछ खाने हो त कहाँ यत्तिकैमा खाने हो त, मिठो हुँदैन त।
कस्तो गुलियो छ।
छैन यस्तोमा त गुलियो।
हुन्छ यो रूपनले दह्रो खान्छ, यो रूपनले दह्रो खान्छ।
यो फल कम्ता मिठो हुँदैन यो फल है गाइज, तर कालो भएपछि मलाई चाहिँ त्यो
कालो होइन, यसमै पनि खान्छ।
मिठो हुन्छ।
मिठो हुँदो रहेछ कसम खाऊ त,
मैले हिजो खाएको त्यो त आधी मात्रै
दामी हुँदो रहेछ मुला। ओ त्यो नेपाली हेर्ने त्यो गोरेले हेर्दैछ भने के भन्छ उनीहरू बुझिहाल्ने भन्छ होला।
खाने तिमी के भयो? मैले त्यो कालो कालो चाहिँ खाएको थिएँ, मिठो भएको थियो पाकेपछि, यो त नपाक्यो भने मिठो हुँदो खाइसक्यो। हेर त ल सिन गाइज,
यो त साँच्ची हुने मेरो मामा घर जस्तै रहेछ यार, त्यो उस भण्डारतिर क्या।
सबै जैतुनको तेलहरू, तेलको रुख
अझै यहाँ पुल हुनुपर्ने क्या, त्यहाँ चाहिँ पानी परेको परेको गर्छ भण्डारमा क्या।
कहाँनिर? हँ तिम्रो घर रामेछाप कि मामाको घर?
उता रामेछाप मामा घर हो, मामा घर।
ओ यो त उयो
ए काफल काफल ओइ काफल काफल हो मुजी।
काफल होइन हौ, काफल भन्दैन यसलाई,
के भन्छ यसलाई? जे भने नि भन्नुहोस् न, खाइदिउँ न।
उयो किम्बु किम्बु किम्बु।
ए हो,
आमामा हेर गाई किम्बुको भयो।
तर पाकेर हुन्छ।
पाएको खाउँ न यो कालो। गाइस हेर्नु त कम्ता मिठो छ त।
आयो मास।
यो चाहिँ नेचुरल फल हो नि यार, मान्छेले नरोपिकन त्यसै खुम्री यो सबै यो किम्बु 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 किम्बु।
दामी हो। उयो यो कालो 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 रातोवाला खानुपर्छ।
वा यो चाहिँ दामी हुन्छ क्या।
यहाँ रहेछ कालो रातो। आता मासला यो उयो रहेछ यार।
दामी छ यार, थोरै छैन त नि यहाँ त। अनि जसले पनि खानु पायो यो कराउँदैन।
जङ्गलको अनि
ल वाल the great वाल जस्तो।
कहाँ आउँछ होला है हामी जङ्गल हिँड्दाखेरि।
ल
के के गर्छ गर्छ भन्थ्यो गोरेले।
के के को खानेकुराहरू चाहिँ के अरे बाटैभरि पाइरहन्छ है यस्तोहरू, के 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 फलफुलहरू, किम्बु अङ्गुर, त्यो अघि नै त्यो खाएको, त्यो अघि नै खाएको चाहिँ मिठो नाम के हो थाहा छ?
गोरेले यो त ठुलो भयो भने त ऊ हुन्छ होला त होइन? के हो
त्यो अघि नै तिमीले खाएर दिएको मलाई।
त्यो? त्यो उसमा ड्राई फ्रुटमा पर्छ हौ।
ड्राई फ्रुट त ड्राई न स्राई, त्यो फ्रुट त फ्रुटै हो नि। लु यहाँ सबै तारगेरा लाएर राखेको रहेछ होइन। यता चाहिँ खुल्लै खुल्ला छ। यो पनि फलिरहेको छ, सबै थोक फलिरहेको छ। अब खान मिल्छ मिल्दैन त चाहिँ थाहा भएन होइन, तर सब थोक फलेको फलै छ है। खतरा ठाउँ आइयो त हामी त आउनु त। गाइज कस्तो खतरा ठाउँमा आइपुगिसक्यो मा, यो कहाँले यो बाटो झुकेको त होइन नि?
होइन, यो पहिलाको अर्को बाटो थियो अरे।
यो गाई यो जैतुनको रुख है फलिरहेको छ, जैतुन होइन, ओलिभ ओइल।
टिकटकको ठाउँ अरे होइन, बिहान पकाएर आउँछ अरे।
ओलिभ ओइल हुन्छ पाकेको छैन होइन, यो पाक्ने बेला छ, पाकेपछि निलो निलो कालो कालो रङ हुन्छ होइन, त्यसलाई टिपेर सलादहरू खाने ओर्ने, तेल सेल बनाउने ओर्ने।
ओइलकै हो यो, पहिला जैतुन त बुझ्नु नि पर्ने। जैतुन नै होला
जैतुन होला होइन, जैतुन हो।
हो।
स्योर भएर भनेको मैले है यो चाहिँ।
दामी छ नि त जङ्गल।
आमामा ल हेर त, यस्तो यस्तो ठाउँहरू पनि हिँड्यो जिन्दगीमा।
ए फोटो खिच्दा दामी आउँछ त बे।
ए हाम्रोतिर भएको यस्तोहरू सबै गायब गरिदिइसक्थ्यौँ हामी यो दाउरा हो त।
ए यो दामी आउँछ।
यहाँ रुखै रुख रुखै रुख।
ए दामी छ यार, कसम भनेको। त्यो ऊ हुँदैन म्युजिक भिडियो बनाउने जस्तै छ त नि।
सुटिङ खेल्ने ठाउँ जस्तो लाग्यो। यो त यत्तिकै चाहिँ यो त बनाएको हो क्या, यो सबै यो बनाएर राखेको ठाउँ। यस्तो त नेचुरली त्यस्तो त हुँदैन है, यो जङ्गल घारीभित्र नि यस्तो त यति राम्रो तरिकाले चाहिँ मिलेको हुँदैन। हेर्नु त ल, अन्त मिलाएको यो धेरै राम्रो हो नि।
होइन यो मिलाएको नि, यो सब दामी हो क्या है।
गाई चाहिँ यस्तो यस्तो एडभेन्चरहरू पनि गरिँदैछ है जिन्दगीमा। क्रोएसियामा घुमिँदैछ यस जङ्गल घारी दह्रो।
यसले बाटो हेर्दै हिँड्दैछ के गरेर
त्यसलाई थाहा छैन क्या भनेर त यो कहाँबाट आइसक्यो भने थाहा छैन त्यसलाई। के केही नकामको बाटोमा ल्यायो गाई चाहिँ यसले हरायो। अब यो हेर्नु त यत्रो ढुङ्गा चढाउनु थाल्यो अब।
बाटो मेरा।
ओ कस्तो दामी ल। के भयो खै, कता कता हिँड आइया महाका धुम्सी। झन्डै लडेँ यार म, झन्डै लडेन म, लडेँ नै एक खालको त। अब यस्तो बाटो हिँडाउँदैछ, हिँडाउनु पर्ने मा ठस्स लड्यो भने पहिरोमै गइन्छ है। यो वाललाई अडेस नलाग है, लडिन्छ यो वाल, यो वालै यो। ल भरे आउँदा यो बाटो नल्याऊ है। गाडीमा आउने हो, ठिक छ त। ल हेर्नु है गाइज, यस्तो यस्तो ठाउँहरू पनि हिँड्दैछ जिन्दगीमा है। जहाँ जहाँ हुन्छ जे जे हुन्छ घुम्न चाहिँ नछोड्नु होला। नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ एक्सपिरियन्सहरू चाहिँ बटुल्न नबिर्सिनु होला। जस्तो सुकै ठाउँ भए पनि एकदम रमाइलो हुन्छ। ल हेर त, ओ मेरो फोटो खिच्देऊ न हौ, फोटोहरू खिच्देऊ न हौ। अब चाहिँ गाइज बल्ल बल्ल है रोड आइयो होइन। ल हेर्न सक्नुहुन्छ है। कुन कुन बाटो, ओइ हामी त फेरि ब्याग फर्के जस्तो फिल भयो त। अनि जुन बाटो आएको त्यही बाटो फर्के जस्तो फिल भयो त।
के यहाँबाट
त्यही त भन्, या this way होइन, यस भन्दैछु क्या म, जुन बाटो आएको we return back, त्यही बाटो जस्तो फिल भएर थियो क्या, उल्टो चाहिँ बाटो हिँडाएछ। जानुपर्ने त हामी यतै हो नि त। गाई यो सबै सल्लाह घारीहरू होइन, यो सब सल्लाह घारी, सल्लाह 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 सल्लाह।
हाम्रोतिरको चाहिँ सल्लाह अर्कै हुन्छ, यहाँको सल्लाह अर्कै हुन्छ। फेरि हाम्रोतिर लामो लामो कपाल हुन्छ होइन, झर्लङ झर्लङ, यहाँ चाहिँ हुँदैन है, झर्लङ झर्लङ छोटो छोटो कपालहरू हुन्छ क्या सल्लाहको। अनि कस्तो दामी बाटो, वाह। अँ गोप्रो। अब गाइज ल हाम्रो यहाँनिर तिनजना बटालियनहरू छन् होइन। ओ नेमा नेमा दोब्रो, नेमा दोब्रो, दामी छ गाइज। जिन्दगीमा घुम्यो है, जङ्गल घारीहरू घुम्यो, जङ्गल घारी घुम्यो, पुरै एडभान्चर ट्र्याकिङमा हिँडे जस्तो फिल आइरहेछ है अहिले चाहिँ।
क्यामेराले धन्न गोरो देखाएर आएको यत्तिको गोरो चाहिँ थिएन मेरो त।
सर्पहरू धेरै हुन्छ भन्छ नि त यतातिर, हुन्छ कि हुँदैन?
हुन्छ होला त, हुन्छ नि, जङ्गल छ अनि
त्यही त जङ्गल, त्यही त सर्पहरू हुन्छ अरे क्या यहाँ यतातिर ज्यादै सर्पहरू हुन्छ भनेको मैले पनि सुनेको थिएँ होइन।
अनि जङ्गलमा सर्प नभए के हुन्छ त नि?
जङ्गल भन्नाले क्रोएसियामै सर्पहरू हुन्छ अरे क्या ज्यादा।
नागिनहरू नागिनहरू यी बुढाहरू हेर्नु न
हेर्नु त ल
यहाँ चाहिँ प्रायः जस्तो यो सबै ठाउँ हामी चाहिँ समुद्रको आइल्यान्डमा छौँ र अनि
यो उयसको तितापाती के भन्छ नि त्यो अमिलो अमिलो, ए तितो तितो हुन्छ नि यो पत्ता, अनि पानीमा अमालेर निमको पत्ता, निम जस्तै लाग्यो है त्यो ठुक चाहिँ।
बाहिर देशको गेस्टहरू चाहिँ अनि त्यसपछि हाम्रो होटलमा आउँछ क्याम्पिङ, पौडी खेल्ने, त्यही हो, इन्जोय गर्न आउँछ यिनीहरू, हामी काम गर्ने हो, त्यस्तै हो। हामी पनि घुम्ने।
धेरै हरियाली छ क्या, ओभरै हरियाली छ, ज्यादै आनन्द आउँछ घुम्न ओर्न बस्न ओर्न पनि। त्यही भएर चाहिँ अब यो
जङ्गल भएको कारण चाहिँ किन भने हामी चाहिँ आइल्यान्डमा र अनि आइल्यान्डको कस्तो भने हो, अनि त्यसपछि त्यहाँ चाहिँ
के को यो गाइज दामी छ फल चाहिँ। यस्तो हुन्छ क्या धुप्पी, यो धुप्पी यही हो क्या, यो धुप्पी कति छोटो छोटो उयो हुन्छ नि त यो होइन। नेपालतिर यो धुप्पीको त लामो यति लामो लामोसम्म झरेको हुन्छ कपाल, यहाँ चाहिँ छोटो छोटो हुने क्या।
मतलब 7 घन्टा ड्युटी हुन्छ, त्यसपछि
कुन बाटो लग्यो लग्यो यार, समुद्र हिँडेको खोइ एक घन्टा भइसक्यो हिँडेको पनि पुगिँदैन। सिनहरू यताको हेर्नु है त यो गाइज, हाम्रै नेपालको गली। यताबाट अर्को ठाउँ, यताबाट अर्को ठाउँ, हामी जाने यता।
मलाई बरु पेटिएम गरिदिनु, बरु ई सेवा त्यसको पैसा हालिदिनु, अब यस्तो यतिखेर मैले मात्रै देखाउनु
ल गाइज चाहिँ ठ्याक्कै अहिले चाहिँ हामी अगाडि मसिन देखाइन्छ होइन, समुद्रमा ठ्याक्कै आइपुग्यो होइन।
मतलब
हल्का बाटो हेर्नु त ल, वा
म पनि देखाउँछु, बरु मलाई पेटिएम हालिदिँदा हुन्छ गाइस। अब
बा
आँखामा दामी परेको छ होइन,
यो साइडबाट सट्टै है
घाम पनि, अनि त्यही माथि चिसो हावाले पनि चट्ट हानिरहेको छ। अब हल्ला नगरिकन अब भिडियो देखाउँछु त गाइस। यो ओहो चिसो हावाले मुखमा
आइपुग्यो फाइनल्ली। कता हिँडेको?
माछा मार्न
माछा मार्न हिँडेको भनिसकेँ। लगाइ मुनि ओर्लिनुपर्छ है। अब यी मान्छेहरू स्काई डाइभिङ हान्ने खालको पुरा लाएर बोर्ड सोर्ड सब के के हो के के हो। आइ आमा कस्तो यहाँ हरियाली शीतल छ यहाँ कुनाभित्र छिर्दाखेरि चाहिँ होइन। आइपुग्यो। यो ठाउँ त म आएको थिइनँ फर्स्ट टाइम, हामी चाहिँ आउँथ्यौँ नि तर उता यतै सिटीको छेउको समुद्रतिर गएको थियौँ होइन। यो साइडको जङ्गल घारीतिरको समुद्र चाहिँ आज फर्स्टचोटि नयाँ ठाउँ भयो। धेरै मान्छेहरू आएको रहेछ, कारै कार कारै कार, यता कार उता कार, गाडी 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 हुन्छ होइन। सबैजनाको ठक्क लिएर आउने, ठ्याक्क राख्ने, दिनभरि पौडी खेल्ने, सुत्ने समुद्रमा, फर्किने हुन्छ यिनीहरूको त्यो सिस्टम है। वाह
बेला त आउँदो होला नि त नि।
वाह गाइज वाह, कता जाने?
जाउँ ऊ पर जाउँ न।
ओके जाउँ जाउँ जाउँ, कता कता जान्छ सबैतिर जाउँ। नाङ्गे यस्तै हो त अनि यतातिर भनेको चल्छ त यहाँ सबै थोक होइन क्या, यहाँ सब थोक चल्छ, यहाँ सब थोक चल्छ।
नाङ्गे होस् न, के गर्नु त यिनीहरू, अब हुने नाङ्गै हुन्छ नि, अब नहुने के गर्नु त, हामीले त हिँड्ने हो। त्यो त्यसले त गहिरो पऱ्यो नि त, लानु खोज्छ त।
आमा दामी ठाउँमा आयो यार आज।
आउनु अब
स्काई डाइभिङ हान्ने सुट लाउँदैछ उयो मान्छेले होइन। यहाँबाट मुनि ओर्लिने भन्न थाले है, यहाँबाट ओर्लिने भुइँ भन्दैछन्। खोइ कहाँ गएर माछा मार्ने हो? ओर्लिदिउँ न त होइन, के छ त। वाह वाह, फेरि कता ए ओर्लिने ठाउँ रहेछ नि त यहाँ। अप्ठ्यारो रहेछ त यहाँ त ठाउँ त। यहाँ हेर्नु त यस्तो यस्तो कुना कुनामा यिनाउँदैछन् केटाहरूले होइन, यस्तो यस्तो बाटो हिँड्दैछ। हेलो हेर्नु गाई, चिप्लो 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 छ है। दबरो दबरो ल
हामीले काम गर्ने त।
कस्तो बवाल छ है भ्यू चाहिँ बा। ल ल माछा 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 मार गाई, झ्यामके झ्याम हानिहाल।
ओ खै कहाँ छ खै, हामी पनि ट्राई गरौँ न। तिमी पौडी खेल्छौ भने खेल, खेल नि तिमी, म त खेल्दिनँ।
खेल्छु त हो नि, यहाँ आएर नि पौडी नखेलेर हुन्छ त।
म मजाले मस्त अब पौडी एक दुईचोटि डुब्छु अनि त्यसपछि मस्त सुत्दिन्छु म त।
कस्तो दामी ठाउँ आएर छ यार। म चाहिँ गाई एक झड्का के भन्छ समुद्रमा छिरेर ठेकिसकेँ होइन। यहाँ केटाले फिसिङ रड सर्ड रेडी गरेर हाम्रो सोल्टी आनिसकेको ए नि त।
म गर्दै
अलिक लङ फ्याल्नु पर्थ्यो नि ब्रो,
लगेको त जाँदैन रहेछ नि।
फेरि तानेर हान त एकखेप लङ, अलिक तानेर धेरै पर तरिकाले पुग्ने तरिकाले फ्याँक त एकखेप। यहाँ त भर्खर हामी छिरेर निक्लेको, अलिक गाह्रै छ है। ला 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 ए भइहाल्यो होइन। अब यहाँ सोल्टीले फिसिङ रड हान्दैछन्, यता हाम्रो ब्रोले पनि अर्को फिसिङ रड बनाउँदैछ होइन।
यो त बनाउनु पर्छ त फेरि।
यो चाहिँ के हो माछाको चारोहरू, यो के हो यो पिनट बटर जस्तो चारो केमा छिरायो नि?
चारो हो ए गाँटो परेछ त नि आमा।
के फरक पर्दैन त्यो काठोले, के फरक पर्दैन त्यो काठोले।
पहिला रियाका
हेर्न गाई यत्रो ठुलो उयो आइरहेछ है, के भन्छ यसलाई, याटबाट आइरहेछ होइन।
याटमा याट
कसले?
त्यस्तोलाई निकालिदिनु पर्ने है, नाङ्गै आएको छ के लाटपाडामा थियो।
ल तानेर हानिदियो एकखेप, तानेर एकखेप हानिदियो ब्याङ्गै। लगाइ हल्का त्यहाँ पौडी सौडी पनि खेलिहाल्यो होइन। केटाले माछा चाहिँ खोइ आधी घन्टा एक घन्टा झन्डै आधी घन्टा जति बस्यौँ होइन, एउटा पनि माछा मारेन। म त हल्का पौडी सौडी खेलेँ, ऊ चाहिँ पौडी पनि खेल्न जान्दैन रहेछ, खेलेन होइन। त्यही भएर हामी चाहिँ अब ल तिमीहरू चाहिँ मारिराख भनेर हामी चाहिँ दुईजना चाहिँ बाटो लाग्यौँ है। रमाइलो हो। कस्तो लाग्यो आजको टुर तिमीलाई चाहिँ?
बबा
बाबाले जङ्गलै घारी जङ्गलै घारी छ गाई, जङ्गल घारी जङ्गल घारी जङ्गल गाडी, गाडी गाडीमा आउँछन् यहाँको मान्छेहरू होइन, टक्क बस्छन् ओर्छन्, यसरी गाडी गाडीमा आउँछन्, टक्क पौडी खेल्छन् जान्छन्। हामी चाहिँ पुरै डह्रो हिँडाइ मचिरहेको छ गाई चाहिँ अब। ल गाई चाहिँ यस्तै छ है यहाँको माहौलहरू, सिनहरू है। यो जहाँ तघिदेखि यहीँनिर थियो यहीँनिर थियो, झन्डै यत्रो खोल्दा रहेछ अगाडि। हल्का भिडियो बनाउँदै हिँड्दा नि यो साइड साइडबाट हिँड्नु पर्ने ठाउँ चाहिँ, छेउछेउबाट हिँड्यो भने कतिखेर खोल्छ थाहा हुँदैन है।
लडेको।
ल गाई चाहिँ अब यस्तै छ। अब हामी यो बाटै बाटो जान्छौँ भन्दा नि यहाँ पर चाहिँ माहौलहरू रहेछ, मान्छे नै मान्छे रहेछ। त्यहाँदेखि चाहिँ हल्का क्याम्पिङ रिसोर्टहरू पनि सुरु भयो है, धेरै मान्छेहरू छन् होइन। अब भिडियो चाहिँ आजको चाहिँ भिडियो यही हो, यहीँसम्म आउने टार्गेट थियो, आइयो ओऱ्यो, सबै काम भइहाल्यो। भिडियो हल्का हेरेर हल्का इन्जोय गर्नु होला होइन। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो है, प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र च्यानलमा कोही नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी यस्तै यस्तै क्रोएसियाको टुर सुर भिडियोहरू लिएर आइरहन्छौँ है। त्यति भन्दै अब आजको भिडियो चाहिँ यहीँ समाप्त गरिदिउँ। Okay bye.